ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयामुदीरये।
ततो जयामुदीरये।
हरे कृष्ण। आजको श्रीमद् भागवतमको प्रातःकालीन सत्रमा सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद् भागवतम स्कन्द 3 अध्याय 19 श्लोक संख्या 15मा 16, 15 कि 16, 15, 15 14सम्म। ठिक छ, बधाई छ। 16 भोलिको श्लोक एडभान्समा। त आज हामी श्लोक संख्या 15मा चर्चा गर्नेछौँ र आजको श्लोक यस प्रकार रहेको छ। वृक्नेष्वशूल बहुधारिना हरे प्रत्येतविष्टिमं उरु विभूतिमात् प्रवृद्धरोषसकठोरमुष्टिना नदन प्रहृत्यान्तरधीयतासुरा। वृक्नेष्वशूल बहुधारिना हरे प्रत्येतविष्टिमं उरु विभूतिमात् प्रवृद्धरोषसकठोरमुष्टिना नदन प्रहृत्यान्तरधीयतासुरा। वृक्नेष्वशूल बहुधारिना हरे प्रत्येत्यविष्टिमं उरु विभूतिमात् प्रवृद्धरोषसकठोरमुष्टिना नदन प्रहृत्यान्तरधीयतासुरा। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा श्री प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ। वृक्ने जब काटियो, स्वशूले आफ्नो त्रिशूल, बहुधा अनेक खण्डमा, अरिना सुदर्शन चक्रद्वारा,
सुदर्शन चक्रद्वारा,
हरे श्री भगवानको, प्रत्येत्य
श्री भगवानको, प्रत्येत्य
अझ अगाडि बढेर,
अझ अगाडि बढेर,
विस्तीर्णम चाँडै, उरु वक्षस्थल,
विस्तीर्णम चाँडै, वक्षस्थल,
विभूतिमात्
विभूतिमात्
धनकी देवीको आवास गृह, धनकी देवीको आवास गृह, प्रवृद्ध
प्रवृद्ध बढ्दै गरेको, रोषः क्रोध,
बढ्दै गरेको, रोषः क्रोध, सह हिरण्याक्ष, कठोर कठोर, मुष्टिना आफ्नो मुठीद्वारा, नदन गर्जन गर्दै, प्रहृत्य
हिरण्याक्ष, कठोर मुष्टिना आफ्नो मुठीद्वारा, नदन गर्जन गर्दै, प्रहृत्य
प्रहार गरी,
प्रहार गरी,
अन्तर्धीयत
अन्तर्धीयत
अन्तर्ध्यान भयो,
अन्तर्ध्यान भयो,
असुरः असुर।
असुरः
अनुवाद यस प्रकार रहेको छ। जब श्री भगवानको चक्रद्वारा
चक्रद्वारा
गदा टुक्रा टुक्रा भयो,
गदा टुक्रा टुक्रा भयो, असुर
असुर रिसले चूर भयो, अतः ऊ भगवानमाथि आइलाग्यो
रिसले चूर भयो, ऊ भगवानमाथि आइलाग्यो र
र जोडपूर्वक गर्जिँदै
जोडपूर्वक गर्जिँदै
आफ्नो कडा मुठीले
आफ्नो कडा मुठीले
भगवानको चौडा वक्षस्थलमा
भगवानको चौडा वक्षस्थलमा हान्न थाल्यो, जहाँ श्रीवत्स चिन्ह अङ्कित छ।
हान्न थाल्यो, जहाँ श्रीवत्स चिन्ह अङ्कित छ। तात्पर्य यस प्रकार रहेको छ। श्रीवत्स भगवानको वक्षस्थलमा अङ्कित सेतो केशको गुच्छा हो, जुन उहाँ श्री भगवान हुनुहुन्छ भन्ने कुराको विशेष प्रतीक हो। वैकुण्ठ लोक अथवा गोलोक वृन्दावनमा त्यहाँका वासीहरू श्री भगवानको जस्तै स्वरूपले युक्त हुन्छन्, तर भगवानको वक्षस्थलमा स्थित श्रीवत्स चिन्हद्वारा उहाँ अन्यबाट फरक देखिनुहुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। यो अध्यायको शीर्षक रहेको छ असुर हिरण्याक्षको वध। त यहाँ अब यो अध्यायमा हिरण्याक्षको के हुनेछ? वध हुनेछ। यहाँ भगवान लाई चिन्ने सङ्केतहरू त्यहाँ दिएको छ। वैकुण्ठ जगतमा जो सारूप्य मुक्ति प्राप्त गर्नुभएको, जस्तै पाँच प्रकारको मुक्ति हुन्छन्, म पाँच प्रकारको मुक्तिमा सारूप्य, सालोक्य, सार्ष्टि, सामिप्य र सायुज्य, पाँच प्रकारका मुक्ति हुन्, जसमा चार प्रकारको मुक्ति भक्तहरूले चाहना गर्नुहुन्छ। सायुज्य मुक्ति भक्तहरूले यसको निन्दा गर्नुहुन्छ, चाहना गर्नुहुन्छ। यो निराकारवादीहरूले ब्रह्मज्योतिमा जाने चाहना गर्छन्। त त्यही भएर भक्तहरूले चार प्रकारको मुक्तिको अपेक्षा राख्छन् यो भक्तिमा। अझै पनि अझ शुद्ध भक्तहरूले त्यसको पनि अपेक्षा राख्नु हुँदैन। र यो जब सारूप्य भगवान जस्तै रूप जसले प्राप्त गर्छ त्यसलाई सारूप्य मुक्ति भनिन्छ। भगवान जस्तै हुबहु हुन्छ, तर त्यो डिफरेन्स के हुन्छ, फरक के हुन्छ भने भगवानको गलामा एउटा कौस्तुभमणि हुन्छ, त्यो चाहिँ भगवानसँग मात्रै हुन्छ, अरूसँग हुँदैन। र अर्को श्रीवत्स चिन्ह, यो दुईटा चिन्हले थाहा हुन्छ भगवान र भक्तको डिफरेन्स थाहा हुन्छ, नत्र ठम्याउन गाह्रो हुन्छ। त यहाँ यो श्रीवत्स जुन चिन्ह छ, श्रीवत्स चिन्ह छ, त्यसलाई भृगु चिन्ह पनि भनिन्छ। एकपल्ट के भयो भने कि ऋषि सन्तहरूको समाजमा ठुलो मुद्दा उठ्यो। मुद्दा के थियो भने कि ब्रह्मा, विष्णु, महेश यी तीनजनामा सर्वश्रेष्ठ को हुनुहुन्छ? हामीलाई पनि त्यस्तै लाग्छ हैन? हाम्रो मनमा यो जिज्ञासा आइरहेको छ, किनभने झन् हामी नेपाल भारत जस्तो पुण्यभूमिमा जन्म लिएका पुण्य जीवात्माहरूलाई स्वतः भगवानप्रति एउटा श्रद्धा हुन्छ। र पनि अब यो श्रद्धा एक ठाउँमा राख्नको लागि अब त्यहाँ तीन ठाउँ भयो, ब्रह्मा, विष्णु, महेश, अझै दुर्गाजी हुनुहुन्छ होइन, गणेशजी हुनुहुन्छ, कार्तिकेयजी हुनुहुन्छ, इत्यादि सबै धेरै हुनुहुन्छ। त श्रद्धा एक ठाउँमा राख्नको लागि ऋषि सन्तको समाजमा यो सरस्वतीको किनारमा यो ठुलो गहन छलफल भयो। अनि छलफल भएपछि अब चाहिँ अब वास्तवमा को हुनुहुँदो रहेछ त भन्ने कुराको पत्ता लगाउनको लागि उहाँहरूले भृगु ऋषिलाई अध्यक्ष बनाउनु भयो। यो छानबिन गठन समितिको अध्यक्ष कसलाई बनाउनु भयो? भृगु ऋषिलाई। त भृगु ऋषिलाई अब यो त एकदम कठिन कार्य थियो, कठिन कार्य थियो र साधु सन्तले बुझ्नुभयो कि इस काम के लिए ये बन्दा पर्फेक्ट है। धेरै साधु सन्त हुनुहुन्थ्यो, तर भृगु ऋषिलाई नै के गर्नुहुन्छ, चयन गर्नुहुन्छ। त भृगु ऋषि जानुहुन्छ, पहिला जानुहुन्छ बुवाकोमा। बुवाको हुनुहुन्थ्यो उहाँको ब्रह्माजी। ब्रह्माजीकोमा जानुहुन्छ। अनि जब देवी देवताहरू पनि यद्यद आचरति श्रेष्ठ तत्तदेवेतरो जन सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते, कि श्रेष्ठ व्यक्तिहरूले जस्ता किसिमको आचरण गर्छन् आउने सन्ततिहरूले त्यसैको पालन गर्छन्। अब यहाँ दुईटा श्रेष्ठ व्यक्ति जो भृगु ऋषि हुनुहुन्छ, ब्राह्मणको सबभन्दा भगवद् गीतामा पनि भगवानले भन्नुहुन्छ कि म पुरोहितहरूमा को छु, भृगु छु। भृगु ऋषि भगवद् गीतामा दशम अध्यायमा भन्नुहुन्छ कि म ब्राह्मणहरूमा के छु, ऋषि छु, के अरे भृगु ऋषि हो। त भृगु ऋषि पुग्नुहुन्छ अनि देवी देवतालाई एउटा जिज्ञासा हुन्छ कि बुवा छोरा यस्तो महान व्यक्तित्वहरू भेटघाट हुँदैछ, यहाँ हामीले केही सिक्न पाइन्छ भनेर सबैजना आउनुहुन्छ। कसरी अब बुवा छोरा, एउटा छोरा बुवासँग भेट्दा कस्तो प्रेमको आदान प्रदान हुन्छ, शिष्टाचार कस्तो देखाइन्छ भन्ने कुरा सिक्नको लागि सबै आउँछन्। अनि त्यसपछि के हुन्छ, भृगु ऋषि जानुहुन्छ अनि बुवालाई ढोग्दै ढोग्नुहुन्छ, अनि बुवा रिसाउनुहुन्छ, रिसाउनुहुन्छ र पनि रिसलाई कन्ट्रोल गर्नुहुन्छ। छोराले थाहा पाउनुहुन्छ कि बुवा रिसाउनु भयो, मैले सम्मान गरिनँ, बुवा रिसाउनु भयो भनेपछि उहाँ पक्कै भगवान हुन सक्दैन, उहाँ भगवान हुन सक्दैन, चुप्पो लागेर निस्किनुहुन्छ। उहाँ टेस्ट गर्न आउनुभएको, अब ठुलो जिम्मेवारी थियो। त यो श्री चैतन्य महाप्रभुको उपदेशमा पनि छ, तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदा हरि। यो मान दिनु र मान स्वीकार गर्नु, जो व्यक्ति मान सधैँभरिदेखि स्वीकार गरिरहेको छ र उसलाई एकपल्ट मान गरिएन भने रिसाउँछ। यो मान सम्मान खोज्नु भनेको यो संसारमा फस्नु हो। त जो व्यक्ति अब श्री चैतन्य महाप्रभुले सिकाउँदै हुनुहुन्छ भनेपछि भगवान्सँग यो गुण छ, र यो गुण त्यहाँ देख्नु भएन, नदेखेपछि बुझ्नुभयो कि यहाँ उहाँ सुप्रिम हुनुहुँदैन, उहाँ सर्वश्रेष्ठ हुनुहुन्न भन्ने कुरा उहाँ बुझ्नुभयो र उहाँ चुप्पो लागेर निस्किनुभयो त्यहाँबाट। त्यसपछि भेट्न जानुभयो कसलाई? दाईलाई। को दाई? शिवजी, भगवान् शिवजी। किनभने ब्रह्माजीकै पुत्र हुनुहुन्छ दुवैजना, त्यो अनुसार को दाजुभाइ हुनुभयो होइन। दाईलाई भेट्न जानुभयो कहाँ? कैलाश। कैलाशमा माता पार्वती र भगवान् शिव बस्नुभएको थियो। त उहाँ जब भाइलाई आएको देख्नुहुन्छ एकदम प्रसन्न हुन्छ, एकदम प्रसन्न हुनुहुन्छ, एकदम गदगद भएर दुगुर्दै आउनुहुन्छ भाइलाई आलिङ्गन गर्नको लागि। भाइ भाइको भेटघाट हुन्छ। अनि अब बेचारा भृगु ऋषि अब टेस्ट लिन आउनुभएको, परीक्षा लिन आउनुभएको, अनि अब के गर्ने? अनि उहाँले भन्छ, ओइ रुक, जहाँ जस्तै रुक, त कहिले नुहाउँदैनस्, पुरा जटासाटा हालेर सर्प बेरेर के अरे यो भस्महरू दलेर बसेको छ, अनि मलाई आलिङ्गन गर्न आउँछ? यति भनेपछि त अब शिवजी त्रिशूल लिएर खेदाउनुहुन्छ। अघि आलिङ्गन गर्न आउनुभएको थियो, अब रिसाएर त्रिशूल लिएर खेदाउनुहुन्छ। धन्न भाउजूले बचाउनुहुन्छ। माता पार्वतीले एकदम अनुनय विनय गरेर ब्राह्मण हो, भाइ हो इत्यादि भनेर सम्झाएर शिवजीको क्रोधलाई शान्त गर्नुहुन्छ। अनि त्यसपछि उहाँले बुझ्नुहुन्छ कि परम भगवान शिवजी पनि हुनुहुन्न। यो हाम्रो मत नै श्रीमद् भागवतममा कृष्ण बुक पढ्नु भने त्यहाँ स्टोरी नै छ, पढ्नुभयो भने त्यहाँ छ। अनि त्यति मात्र होइन, हाम्रो महाराजहरूले यसलाई अझै रोचक बनाउनुहुन्छ। के भन्नुहुन्छ भने जब भृगु ऋषि जानुहुन्छ, अनि भृगु ऋषि जाँदा त्यहाँ तिनवटा पार्टी थिए, होइन चारवटा पार्टी। एउटा थियो हर हर महादेव, होइन, अर्को थियो जय माता दी, अर्को थियो गणपति बाप्पा मोरिया, अनि अर्को कार्तिकेयजीको के भन्छ साउथ इन्डियामा मुरुगन भन्छ होइन, के स्कन्द पनि भन्छ। कार्तिकेयजीको पनि पार्टी थियो कि। साउथ इन्डियामा जानु भने कार्तिकेयजीको धेरै मन्दिरहरू छ कि, उहाँले एकदम मान्नुहुन्छ कि त्यहाँ भक्तहरू। भन्न खोजेको चारवटा पार्टी थियो। अब यहाँ को ठुलो, अब एक त तिनजनामा को ठुलो भन्ने खोज्न आउनुभएको थियो, यहाँ अब फेरि एउटा रिजेक्ट भइसक्यो, अब अर्कोलाई टेस्ट लिन आएको, त्यहाँ अर्को चारवटा पार्टी छ, अब त्यसमा को छ ठुलो भनेर। अनि त्यसपछि भृगु ऋषिले सोध्नुहुन्छ, अच्छा तपाईँ चारजना मध्ये सबभन्दा ठुलो को हो? अनि दुर्गाजीको पार्टीले भन्छ जय माता दी, अर्कोले भन्नुहुन्छ गणपति बाप्पा मोर्या। अनि फाइनल कन्क्लुजन के आउँछ भने घरमा जो पुरुष वर्ग हुनुहुन्छ अथवा बुवा वर्ग हुनुहुन्छ उहाँ नै के हुन्छ, घरको वरिष्ठ व्यक्ति हुन्छ, हो कि होइन? होइन, त्यहाँ को हुनुहुन्थ्यो? शिवजी। भनेपछि बाँकी तिनवटा पार्टी शान्त हुन्छन्, होइन? तिनवटा पार्टी शान्त हुन्छन्। त्यसपछि शिवजीसँग यो वार्तालाप हुन्छ अनि त्यहाँबाट थाहा पाउनुहुन्छ कि शिवजी पनि सर्वश्रेष्ठ हुनुहुन्न। त्यसपछि जानुहुन्छ कहाँ? वैकुण्ठ पुग्नुहुन्छ। वैकुण्ठ भगवान के गर्नुहुन्छ? शयन गर्नुहुन्छ, रेस्ट गर्दै हुनुहुन्थ्यो। अनि माता लक्ष्मीले के गर्दै हुनुहुन्थ्यो? उहाँको चरणको समाहरण गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ पुग्नुहुन्छ। अनि पुगेपछि के हुन्छ? जाने बित्तिकै कहाँबाट आउनुहुन्छ होइन, जाने बित्तिकै एक लाती छातीमा हिर्काउनुहुन्छ। त्यही श्रीवत्स चिन्ह जहाँ भृगु चिन्ह, त्यही त्यहाँ जो एक लाती हिर्काउनुहुन्छ नि त्यो चरण चिन्हको त्यहाँ दाम बस्छ, चरणको चिन्हको दाम बस्छ, अनि त्यसलाई भृगु चिन्ह पनि भनिन्छ। त अनि भगवान जुरुक्क उठ्नुहुन्छ, हतार नपतार उठेर उहाँको चरण समाउनुहुन्छ भृगु ऋषिको। उहाँले भन्नुहुन्छ कि हे ब्राह्मण, मेरो हृदय अत्यन्त कठोर छ र हजुरको चरण एकदम कोमल छ। हजुरले मलाई दण्ड दिनुभयो, एकदम सही गर्नुभयो, किनभने घरमा ब्राह्मण आएको छ, वैष्णव आएको छ, उहाँको सत्कार गरिएन भने दण्ड पाउनु त्यो स्वीकार्य नै हो, सही नै हो। र मैले गर्दा हजुरको जुन एकदम कोमल चरण छ त्यसमा आघात पुग्यो होला, त्यही भएर उहाँ चरण उहाँ भगवान विष्णुले के गर्नुहुन्छ, उहाँको चरण दबाउन थाल्नुहुन्छ। अनि त्यसपछि भृगु ऋषि रुन थाल्नुहुन्छ। बेचारा टेस्ट लिन आउनुभएको थियो। अनि त्यसपछि उहाँले घोषणा गर्नुहुन्छ, परम भगवानको हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ, भगवान राम हुनुहुन्छ, भगवान कृष्ण हुनुहुन्छ। त यो श्रीवत्स चिन्ह त्यहाँ यसरी यो चिन्ह प्रसिद्ध भएको। तर त्यो क्रममा के भयो, लक्ष्मीजी त्यही हुनुहुन्थ्यो, लक्ष्मीजी त्यही हुनुहुन्थ्यो। अब कोही व्यक्तिलाई एक्लैमा गाली गर्नुहोस् केही फरक पर्दैन, उसको परिवारको अगाडि, उसको श्रीमान श्रीमती होइन, अब छोराको अगाडि गाली गर्नुहोस्, त्यो अझै त्यो आघात जुन हुन्छ अझै कैयौँ गुणाले बढेर आउँछ, हो कि होइन? अब यहाँ श्रीमतीको अगाडि हान्नु, अब श्रीमानलाई केही फरक परेन, भगवानलाई केही फरक परेन, तर लक्ष्मीजी अत्यन्तै रिसाउनु। अनि उहाँले श्राप दिनुभयो कि ब्राह्मणको घरमा म कहिले बास गर्दिनँ, ब्राह्मण अर्थात् ब्राह्मणहरू जहिले नै दरिद्र हुनेछ, त्यो श्राप पाउनु हो। त एकदम कठिन कार्य हो जब साधु सन्तको वचनको पालना गर्नु। अब बेचारा भृगु ऋषि आफ्नै एक्लै त गएको होइन, आफ्नो आफ्नो भनौँ न स्वतन्त्रतालाई त जानुभएको होइन, उहाँले साधु सन्तको आज्ञा लिएर उहाँको आशीर्वाद, उहाँको आज्ञाको अनुसार उहाँले जे आदेश दिनुभएको छ त्यो आदेश पालन गर्न जानुभएको। तर आदेश पालन गर्ने क्रममा यस्तो कुराहरू आउँछ, त्यसलाई सहनुपर्छ। र यहाँ के भयो कि भृगु ऋषिले अब श्राप पाउनुभयो। र यो जुन वक्षस्थल अनि माता लक्ष्मीको एउटा नाम हो के चञ्चला। के हो? चञ्चला। किनभने उहाँ अत्यन्तै चञ्चल हुनुहुन्छ, उहाँ एक ठाउँमा कतै अडिनु हुँदैन। त्यही भएर भगवान्ले उहाँलाई त्यही चरण चिन्हमा स्थान दिनुहुन्छ। लक्ष्मीजी यदि कतै अचल भएर बस्नुहुन्छ भने कहाँ बस्नुहुन्छ? भगवानको हृदयमा, छातीमा। र यही छातीमा यहाँ कसले प्रहार गर्दैछन्? यहाँ अब यहाँ के अरे हिरण्यकश्यपले, हिरण्याक्षले अब भगवान वराहदेवको त्यही छातीमा प्रहार गर्दै हुनुहुन्छ। लक्ष्मीजी को हुनुहुन्छ? भाग्यको देवी हुनुहुन्छ। जहाँ लक्ष्मी भाग्यको देवी हुनुहुन्छ र जहाँ नारायण हुनुहुन्छ त्यहाँ लक्ष्मी स्वतः रूपमा हुनुहुन्छ। त्यही भएर यो लक्ष्मी मात्रैको पूजा गर्नु भनेको असुर प्रवृत्ति हो। रावणले पनि कसलाई चाहेको थियो? सीता महारानी। विभीषणले कसलाई चाहेको थियो? भगवान रामलाई। हनुमानले कसलाई चाहेको थियो? भगवान रामलाई। अनि जहाँ राम हुनुहुन्छ त्यहाँ सीता हुनुहुन्छ, जहाँ भगवान विष्णु हुनुहुन्छ त्यहाँ लक्ष्मी हुनुहुन्छ, जहाँ भगवान श्री कृष्ण हुनुहुन्छ त्यहाँ राधारानी हुनुहुन्छ। त यो जो भाग्यको देवी हुनुहुन्छ, अब भगवान अब त्यो भाग्यसँग जो खेलवाड गर्छ उसको त भाग्य त गयो, हैन। अनि अब यो एउटा संकेत हो कि अब हिरण्याक्षको समय पुरा हुँदैछ। भगवानले यत्रो जोरले प्रहार गर्दा पनि भगवानलाई केही भएन। अगाडिको श्लोकमा भनि आउँदैछ, अगाडिको श्लोकमा भनिएको छ कि जसरी हाथीलाई एउटा कमलको फुलले हिर्काए जस्तो कति चोट लाग्छ हैन। र त्यसरी जुन यत्रो उहाँले त हिरण्याक्षले त एकदम आफ्नो पुरै बलपूर्वक मुष्टि प्रहार गर्नुभएको थियो भगवानको छातीमा, तर उहाँलाई पुष्प एउटा फुलले हाने जस्तो महसुस भएको थियो। त जब यो क्रम चलिरहेको थियो, यो फाइटिङको सिन चलिरहेको थियो, त त्यहाँ एकजना हुनुहुन्थ्यो हुटिङ गर्ने। देवी देवताले हुटिङ गरेको थिएन, देवी देवतालाई त डर लागिरहेको थियो, अब केही भगवान हार्नुभयो भने त हाम्रो सत्ता जान्छ, त्यसको टेन्सन थियो देवी देवतालाई। त्यही भएर प्रार्थना गरेको गरेछ कि छिटो छिटो यसलाई मार्नु भनेर हैन। अनि त्यहाँ एकजना हुटिङ गर्ने हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो थाहा छ? जाम्बवान। जब ब्रह्माजी हाँच्यु गर्नुहुन्छ नि, अनि नाकको प्वालबाट को निस्किनुहुन्छ? भगवान वराहदेव। एउटा नाकको प्वालबाट भगवान वराहदेव निस्किनुहुन्छ, अर्को नाकको प्वालबाट जाम्बवान निस्किनुहुन्छ। जाम्बवान पनि धेरै वृद्ध हुनुहुन्छ, धेरै पुरानो हुनुहुन्छ। वराहदेव जब फाइटिङ गर्नुहुन्छ त्यतिखेर हुटिङ गर्ने एकजना मात्र को हुनुहुन्थ्यो? जाम्बवानजी हुनुहुन्थ्यो हैन। भगवानले जब अब आउँछ प्रसङ्गहरू, भगवानले जब हान्नुहुन्थ्यो, एक और एक और, हुटिङ हुँदा हुन्छ नि, कुस्ती हुँदा होइन, रेस्लिङ हुँदा होइन, त्यो उत्साह बढाउनको लागि भन्छ नि, त्यसरी त्यहाँ हुटिङ को गरिरहनु भएको थियो? जाम्बवानजी गरिरहनु भएको थियो। र जाम्बवान एकदम धेरै भनौँ न, उहाँ धेरै वरिष्ठ सिनियर डेभोटी हुनुहुन्छ, धेरै पहिलेदेखि हुनुहुन्छ। उहाँ त्यतिखेर वराह अवतारमा पनि हुनुहुन्थ्यो, त्यसपछि भगवान रामचन्द्रको लीलामा पनि हुनुहुन्थ्यो। र भनिन्छ कि जाम्बवान कहिले पनि मर्नु हुँदैन अरे, प्रत्येक रामलीलामा उहाँ जाम्बवान त्यही हुन्छ अरे, एउटै जाम्बवान हुन्छ। अब अहिलेको समयमा अब हामी 28औं मनमन्त्रमा छौँ, के अरे 28औं दिव्य युगमा छौँ, सातौं मनमन्त्रको 28औं दिव्य युगमा छौँ। यो रामलीला कहिले भएको थियो? भगवान रामचन्द्रको अवतार 24औंमा, र त्यतिखेर पनि हुनुहुन्थ्यो। र जब कृष्ण लीला भयो त्यतिखेर पनि भगवान श्री कृष्णसँग जाम्बवानको फाइट छ, अनि उहाँको छोरी जाम्बवती, उहाँसँग भगवानले विवाह गर्नुहुन्छ। यो छ। त भगवान यहाँ जब यो युद्ध गर्दै हुनुहुन्छ, यहाँ हुटिङ गर्ने को हुनुहुन्छ? जाम्बवानजी हुनुहुन्छ। त यो युद्ध चलिरहन्छ अहिले, यो पुरै अध्यायभरि युद्ध चलिरहन्छ। त यो युद्ध के को लागि भगवानले गर्दै हुनुहुन्छ? परित्राणाय साधुनम विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त भगवानले यो अवतार लिनुभएको छ के को लागि? एक त आफ्नो भक्तहरूको इच्छा पुरा गर्नको लागि। जय विजयलाई पनि इच्छा थियो कि के गरौँ, भगवानको केही सेवा गरौँ भनेर। त्यसपछि लक्ष्मीजीले पनि श्राप दिनुभएको थियो, र त्यसपछि चतुष्कुमारले पनि के गर्नुभएको थियो? श्राप दिनुभएको थियो। त हिजो मैले एउटा लेक्चर सुन्दै थिएँ, त्यहाँ जब गुरुजनको जब कोप पर्छ, एउटा आशीर्वाद हुन्छ, एउटा कोप हुन्छ हैन। जब कोप लाग्छ अथवा भगवान जब गुरुजन हामीबाट क्रोधित हुन्छ भने हाम्रो हृदयमा के आउँछ? वासना आउँछ, काम वासनाहरू आउँछ। जब हामी भक्ति गर्दैछौँ र यस्तो कुराहरू हाम्रो हृदयमा आइरहेको छ भनेपछि हामी बुझ्नुपर्छ कि कतै वैष्णव अपराध भएको छ, गुरुजन हामीबाट रुष्ट हुनुहुन्छ र हामीले उहाँको सेवा गर्ने प्रयास गर्नुपर्छ। यहाँ जय विजय कहाँ हुनुहुन्थ्यो? वैकुण्ठमा हुनुहुन्थ्यो। तर उहाँले कसलाई अपराध गर्नुभयो? चतुष्कुमारलाई अपराध गर्नुभयो। अनि के भयो? उहाँलाई वासना आयो भौतिक संसारमा आउनु। त्यसै गरी श्री माधवेन्द्र पुरीजीको शिष्य हुनुहुन्थ्यो, एकदम दुईजना प्रख्यात शिष्य हुनुहुन्थ्यो। को को? श्री ईश्वरपुरी र श्री रामचन्द्रपुरी। त जब श्री माधवेन्द्रपुरी अन्तिम लीला प्रस्फुटित गर्दै हुनुहुन्थ्यो त्यतिखेर उहाँ विलाप गर्दै हुनुहुन्थ्यो कि मैले भगवानलाई भेट्न सकेँ अथवा भगवानलाई मैले या स्मरण गर्न सकिनँ, भगवानको मैले केही सेवा गर्न सकिनँ, रोइरहनु क्रन्दन गरिरहनु भएको थियो। अनि ईश्वरपुरीले सेवा गर्दै हुनुहुन्थ्यो। अनि यता रामचन्द्रपुरीजी आएर के भन्नुहुन्छ कि हजुर परमब्रह्म ध्यान गर्नुहोस्, गुरुलाई उपदेश दिन थाल्नुहुन्छ। अनि त्यसपछि त्यहाँ चैतन्य चरितामृतमा वर्णन छ, उहाँ रिसाएर भन्नुहुन्छ त यहाँबाट गइहाल, त आफ्नो मुख मलाई नदेखा, गइहाल। अनि उहाँ त्यो वासना, त्यसपछि गुरु जब क्रोधित हुनुहुन्छ अनि के हुन्छ, त्यो वासना आउँछ। अनि त्यो वासना भनेको के हो भने एक त काम वासना पनि भयो, त्यसपछि के हो, परनिन्दा, वैष्णव निन्दा, वैष्णव अपराध इत्यादि गर्न मन लाग्छ, वैष्णव निन्दा गर्न मन लाग्छ, वैष्णवहरूको त्यो टिका टिप्पणी गर्न मन लाग्छ। अनि त्यसपछि उहाँ टिका टिप्पणी गर्दा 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 यति हुन्छ कि श्री चैतन्य महाप्रभुमा पनि खोट देख्न थाल्नुहुन्छ, भगवानमा पनि जो कि छैन रै पनि ऊ त्यो दृष्टि प्राप्त गर्छ, त्यो के अरे गुरुजनको क्रोधबाट अथवा रिसाउनु भयो भने अथवा हामीबाट खुसी हुनुहुन्न भने। अनि त्यसपछि यता ईश्वरपुरीजीलाई के गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ कि तिमीलाई भगवानले कृपा गर्नुहुन्छ। नभन्दै के हुन्छ, श्री चैतन्य महाप्रभु उहाँको शिष्य बन्न बाध्य हुनुहुन्छ। श्री चैतन्य महाप्रभु श्री ईश्वरपुरीको के बन्नुहुन्छ, शिष्य। भगवान आएर उहाँको शिष्य बन्नुहुन्छ। त त्यही भएर यो जय विजय पनि यो कहाँबाट त्यहाँ झर्नु भएको, त्यही अपराधबाट झर्नु भएको, वैष्णव अपराध, साधुप्रतिको अपराध। त त्यही भएर हामी पनि बच्ने प्रयास गर्नुपर्छ त्यसबाट। र आज एकदम विशेष तिथि पनि हो, श्री वृन्दावन दास ठाकुरजीको आज तिरोभाव दिवस हो। पहिला पनि मैले भनिरहेको छु कि जब कोही हाम्रो आचार्य प्रकट या अप्रकट हुनुहुन्छ, आफ्नो लीला प्रकट अप्रकट गर्नुहुन्छ, र यो दुईटा विशेष तिथि, यो तिथि जुन हुन्छ त्यो दुइटै तिथि एकदम विशेष हुन्छ। किनभने त्यो समयमा उहाँहरू अरू समयभन्दा अझै धेरै कृपालु हुनुहुन्छ। र यो समयमा हामीले उहाँसँग जे प्रार्थना गर्छौँ, उहाँले हामी भक्तिमा अगाडि बढ्नको लागि उहाँले हाम्रो प्रार्थनाहरूलाई स्वीकार गर्नुहुन्छ र हामीलाई कृपा गर्नुहुन्छ। यो समय हो हामीले उहाँको चरण कमलमा प्रार्थना गर्नुपर्छ कि जसरी उहाँको मति श्री गौर नित्यानन्द चरण कमलमा छ, जसरी उहाँको प्राणधन श्री गौर निताई हुनुहुन्छ, त्यसरी नै हामी पनि आफ्नो प्राणधन श्री श्री निताई गौर सुन्दरलाई बनाउन सकौँ, श्री श्री राधा कृष्णलाई बनाउन सकौँ, श्री गुरुको चरण कमलमा यो भक्ति, यो प्रेम स्थापित गर्न सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। अलिकति आज हामी श्री के अरे वृन्दावन दास ठाकुरजीको बारेमा चर्चा गर्छौँ। उहाँलाई भनिएको छ, श्री चैतन्य चरितामृत कृष्ण दास कविराज गोस्वामीजीले भन्नुहुन्छ, कृष्ण लीला भागवते कहे वेद व्यास, चैतन्य लीला र व्यास वृन्दावन दास। चैतन्य लीलाको यो श्रीमद् भागवतमको व्यासदेवको हुनुहुन्छ, व्यास हुनुहुन्छ यो यसको रचयिता, यसको कथाकार प्रथम उहाँ वेदव्यासी हुनुहुन्छ। त्यसै गरी श्री चैतन्य लीलाको व्यासको हुनुहुन्छ श्री वृन्दावन दास। श्रील वृन्दावन दास ठाकुरजी की जय। त श्रील वृन्दावन दास ठाकुरजीले एउटा ग्रन्थ लेख्नु भएको छ, त्यसलाई के भनिन्छ, चैतन्य मङ्गल। पछि त्यसको नाम के भयो, चैतन्य भागवत। चैतन्य भागवत। त चैतन्य भागवत जो व्यक्तिले अध्ययन गर्छ उसले निश्चय नै श्री श्री निताई गौर सुन्दरको चरण कमलमा प्रेम भक्ति प्राप्त गर्छ, त्यो भनिएको छ। त श्री वृन्दावन दास ठाकुरजी को हुनुहुन्थ्यो भने उहाँको जन्म जब श्री चैतन्य महाप्रभु सन्यास लिइसकेपछि 4 वर्षपछि उहाँको जन्म हुन्छ। उहाँ को हुनुहुन्थ्यो भने श्रीवास पण्डित, श्रीवास आचार्य, त उहाँको भान्जी हुनुहुन्थ्यो। को? नारायणी। उहाँको नाम थियो के? नारायणी। जब भगवान श्री चैतन्य महाप्रभु महाप्रकाश लीला गर्नुभएको थियो, जब श्री श्रीवास पण्डितजीको घरमा भगवानले आफ्नो विश्वरूप देखाउनु भएको थियो सबैलाई, अनि सबैलाई वरदान दिइरहनु भएको थियो, कसलाई के चाहियो भनेर सबैलाई वरदान दिइरहनु भएको थियो। अनि त्यतिखेर 4-5 वर्षको हुनुहुन्थ्यो नारायणीजी। अनि उहाँलाई भगवानले कृष्ण प्रेम दिनुहुन्छ। पछि उहाँकै छोराको रूपमा जन्मिनुहुन्छ को? श्रील वृन्दावन दास ठाकुर। अत्यन्तै महन्तम आचार्य हुनुहुन्छ। उहाँको प्राणधन गौर निताई हुनुहुन्छ। उहाँ श्री नित्यानन्द प्रभुको शिष्य हुनुहुन्छ। त्यही भएर आजको यो तिथि छ, हामी उहाँको चरण कमलमा प्रार्थना गर्नुपर्छ। र हामी यो संसारमा यो जति पनि हामीसँग अवसर आउँछ, अपर्च्युनिटी अथवा ओकेजन्स आउँछ, ओकेजन्सहरू जति आउँछ त्यसलाई के गर्नुपर्छ, हामीले अवसर बनाउनुपर्छ। के को लागि?
भगवानप्रति अझै अग्रसर हुनको लागि। चाहे हाम्रो जीवनमा भनौँ न हाम्रो जन्मदिन आओस्, हाम्रा भनौँ एनिभर्सरी इत्यादि, कलेजमा पास गरौँ, टप गरौँ इत्यादि जे जे जीवनमा ओकेजन्सहरू आउँछ, अवसरहरू आउँछ, त्यसलाई के गर्नुपर्छ? अपर्च्युनिटी बनाउनुपर्छ। के को लागि? कि भगवानप्रति अझै भगवानको चरण कमलतिर अझै कसरी अग्रसर हौँ भनेर। यो मौकामा हामीले पनि चौका हान्ने प्रयास गर्नुपर्छ। यति भन्दै आजको श्रीमद् भागवतमको सत्रमा यही विश्राम दिन्छौँ। कसैको केही प्रश्न, जिज्ञासा, टीका टिप्पणी छ भने भन्न सक्नुहुनेछ। हरे कृष्ण।